हिरासत छल्न भिआइपीहरू अस्पताल भर्ना, ओली र खड्का अस्पतालको बेडमा। नेपालको समकालीन राजनीतिमा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति फेरि एकपटक चर्को बहसको विषय बनेको छ। पछिल्ला घटनाक्रमले देखाएको छ कि कानूनी अनुसन्धानको घेरामा परेका प्रभावशाली नेताहरू अस्पताललाई सुरक्षित आश्रयस्थलका रूपमा प्रयोग गरिरहेका छन् भन्ने आरोप पुनः उठ्न थालेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछाने 84 दिनभन्दा बढी हिरासतमा बसेका थिए। त्यो अवधिमा उनले आफू बिरामी भएको बहाना बनाएर अस्पताल जाने प्रयास नगरेको प्रसंग अहिले फेरि चर्चामा आएको छ। उनले सार्वजनिक रूपमा नै कानूनभन्दा माथि कोही छैन भन्ने सन्देश दिन खोजेको भन्दै समर्थकहरूले उदाहरणका रूपमा प्रस्तुत गरिरहेका छन्। तर अहिलेको सन्दर्भ भने फरक देखिएको छ। जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक घटनाको अनुसन्धानका सिलसिलामा पक्राउ परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएका छन्। उनलाई NX1 भवनको 501 नम्बर बेडमा राखिएको छ, जुन प्राय मृगौला प्रत्यारोपण गरिएका बिरामीका लागि छुट्याइएको बेड हो। चिकित्सकको सिफारिस अनुसार स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै अस्पतालमा राखिएको प्रहरीको दावी छ। ओलीमाथि 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ, तर अस्पतालमै राखिएपछि हिरासतको वास्तविकता र त्यसको प्रभावकारितामाथि प्रश्न उठ्न थालेका छन्। आलोचकहरू भन्छन्, यदि अनुसन्धानकै क्रममा अस्पताल बसाइलाई सहज विकल्प बनाइयो भने कानूनी प्रक्रिया कमजोर बन्न सक्छ। यता नेपाली कंग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परेपछि अस्पताल भर्ना भएका छन्। उनलाई त्रिवी शिक्षण अस्पतालकै 1029 नम्बर बेडमा राखिएको छ। जेनजी आन्दोलनका बेला उनको घरमा जलेको अवस्थामा भेटिएको रकम सम्बन्धी अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको हो। अदालतले उनलाई 7 दिन हिरासतमा राख्न अनुमति दिए पनि उनी अस्पतालमै छन्। खड्काको घरमा भेटिएको जलेको नोट र खरानीको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान अघि बढाएको छ, तर अस्पताल बसाइले अनुसन्धान प्रक्रियामा कतिको असर पार्छ भन्ने प्रश्न यथावत नै छ। यी दुई घटनाले नेपाली राजनीतिमा भिआइपी सुविधाको बहस फेरि चर्काएको छ। सामान्य नागरिकले हिरासतमा बस्दा स्वास्थ्य समस्या भए पनि तुरन्त अस्पताल पहुँच्न नपाउने गुनासो गर्छन्, तर प्रभावशाली व्यक्तिहरू भने सजिलै अस्पताल पुग्ने अवस्था देखिन्छ। यसले कानूनको समानता र न्याय प्रणालीको निष्पक्षतामाथि प्रश्न खडा गरेको छ। रवि लामिछाने गृहमन्त्री हुँदा हिरासतमा रहेका भिआइपीहरूले अस्पताललाई बहाना बनाउन नपाउने कडा निर्देश जारी गरिएको थियो, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको आलोचना त्यति बेलै भएको थियो। अहिले बालेन शाह नेतृत्वको सरकारमा गृहमन्त्री सुदन गुरुङ छन्। यस्तो अवस्थामा अस्पताल भर्ना हुने प्रवृत्तिलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषय महत्त्वपूर्ण बनेको छ। अन्तत प्रश्न एउटै छ, के नेपालमा कानून सबैका लागि समान रूपमा लागू हुन्छ कि अझै पनि शक्ति र पहुँचका आधारमा फरक व्यवहार गरिन्छ? केपी शर्मा ओली र दीपक खड्काको अस्पताल बसाइले यही बहसलाई अझ गहिरो बनाएको छ।